Subba Digital, enjoy with us.
होला नि, होला नि, होला नि, होला नि, होला नि, होला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। हामी पनि गर्दै जाउँ, केही न केही होला नि, केही न केही होला नि, केही न केही होला नि, होला नि, होला नि, होला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। चोक्टा जति सबै खाए झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, कोला नि, कोला नि, कोला नि। ठुलै ठाउँमा पुग्नु छ, भर्नु छ है झोला नि। ठुलै ठाउँमा पुग्नु छ, भर्नु छ है झोला नि। घोचपेच गर्दै हँसाउन आयो है होला नि, आयो है होला नि, आयो है होला नि, होला नि, होला नि, होला नि।
ए हिँड हाम्रो घर खुद खाउली चम्चाले मुख पुछौली गम्साले। हिँड हाम्रो घर खुद खाउली चम्चाले मुख पुछौली गम्साले।
ए भगवान, अब नाति नातिनाहरू च्यापेर कोक्रो मचाउने बेला बाख्रा पाठो च्यापेर टिकटक बनाएर के गरे कि तिमीले यो?
हिँड हाम्रो। अब च्याप्न त हजुरलाई नै च्याप्न मन थियो नि, अब हजुरलाई अब मुडै हुँदैन कहिले पनि।
ए जमुना, हेर, तिमी र म यो गाउँकै मिलेर बसेका बुढाबुढी, गाउँकै नमुना बुढाबुढी भनेर भन्न खोज्छु, बनाउन खोज्छु। तिमी चाहिँ जहिले पनि मेरो साथ लिन मात्रै खोज्छौ, के भएको है?
हेर्न उल्टा अझ मैले सातो लेखिरे ल, के मात्रै भन्न सक्ने होला। अब बुढाबुढी भनेको एक रातको दुई पाङ्रा भनेर भन्छन्। अब एउटा पाङ्रा जहिले पनि फुस्केर बसेको हुन्छ, एउटा पाङ्राले कतिसम्म हावा फुक्छ र दौडिने।
ए जमुना, के भयो कि तिमी अब टिकटक बनाएन, फेसबुकमा फोटो हालेन भनेर रिसाउने कुरा छ त यो?
अनि रिसाउँदैनन् त मान्छे बुढाबुढी कति मिलेर हिँड्या हुन्छन्, हामीलाई पनि हिँड्न मन लाग्छ। ऊ त्यहाँ हेर्नु त,
ओए जगल्टे, मेरै आँगनबाट हिँडेर यहाँ नआइकन जाने खुर्कनी यहाँ।
परेवा जोडी जस्तो मिलेर हिँडेका छन्, किन बोलाउनु पर्यो होला के मान्छे कहाँ जानु हिँडे हुन्छ।
किन बोला हो सेल्फी आमा?
ओए जगल्टे, सेल्फी आमा रे, तँलाई कसले बोलाएको त्यो सिधै सोध्न। बिहा गरिस्?
कहाँ बिहा गर्नु नि बा, काम परेर पो सँगै हिँडेको। हामी बुढाबुढी होइनौँ नि, हजुरले गलत सोच्नुभयो कि।
गर्लफ्रेन्ड बोयफ्रेन्ड त हो नि बा।
आहा, गर्लफ्रेन्ड बोयफ्रेन्ड रे, अझ बिहा भयो भने त यो जोडी त झन् असाध्यै राम्रो देखिन्छ।
ए बुढी, किन उचाले कि तिमीले? गर्लफ्रेन्ड बोयफ्रेन्ड रे के?
सेल्फी आमाले भनेको कुरो एकदम ठिक हो नि बा। यिनी मन पराउँदिनन्, आफू त कति धेरै मन पराउँछु।
अनि यहाँ आएर भनेर हुन्छ त? मलाई पो भन्नुपर्छ त मनपर्छ भनेर।
ओए जगल्टे, तिमीहरूले कसलाई मन पराउँछौ कसलाई मन पराउँदैनौ भनेर सोध्न बोलाएको हो मैले। आफ्नो काममा जाऊ त, गइहाल्नु भने।
आफूले जिन्दगीमा कहिले श्रीमतीलाई माया गर्नु जान्नु भएको छैन, अर्काले माया गरे भने के डाँड गरिरहनु भयो नि।
जाऊ भने सुनेनौ?
हस् बा।
आज निदाएकै भयो नि बुढाबुढीको फोटो अपलोड गर्नु पर्यो। अब के चाहिँ लेखेर अपलोड गर्नु, आज धेरै खुसी।
सधैँ यतिखेर ठक्रक्क यहाँ पत्रिका राखेर जान्थ्यो त्यो, आज यहाँ पत्रिका छैन। यो पत्रिकाले पनि आन्दोलन गर्न खोज्या हो कि यसले सबैको भाउ बढ्दा मेरो किन नबढ्ने भनेर भाउ बढाउन खोज्या हो? यो त कुरा बुझि नसक्नु भयो त। अँ भण्डारीजी, पुग नपुग 6 फिटको मान्छे यहाँ छ, तपाईँ नदेखे जस्तो गरेर टुई टुई जाने। तपाईँसँग कुरा छ, यहाँ बस, यहाँ बस, यहाँ बस, ल ठ्याक्क बसिहाल्नु त। कुरो के भने नि भण्डारी बाबु, शत्रुले पनि सात गाउँ चाहिँ छोड्छ, तर तपाईँ मेरो शत्रु पनि होइन। यी मेरो घरको आँगनबाट सुई सुई हिँड्दाखेरि मलाई नदेखिकन हिँडेको चाहिँ किन, मैले त्यही सोध्नलाई यहाँ राखेको। ल भन्नुहोस्।
यस्तो नि ल है, यो चुनावमा उठ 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 भनेर उठाइदिए, म पनि होला त नि भनेर उठ्थेँ, लास्टमा हराइदिए। त्यही टेन्सनमा थिएँ, यता हेर्नै बिर्सेछु दाइ।
अब हारे भन्छौ, जम्मा तिमी उठ्या पनि त्यही सदस्यमा होला। अब कसरी हार्दैनौ? पैसो सुको खर्च गरेन होला, मासु चिउरा आलु चिउरा बियर पार्टी केही नगरेपछि भोट कहाँबाट जितिन्छ त? एक प्रकारले त मलाई खुसी पनि लाग्यो तिमीले भोट हारेको देखेर। किन भन न, अब भोटमा खर्च नगरी जितिँदैन। अब खर्च गरेको भए सदस्य भएर त्यहाँ ठ्याक्क कुर्सीमा त्यो खर्च उठाउनलाई जनतालाई बिगार्नै पर्यो, भ्रष्टाचार गर्नै पर्यो, जनता शोषित पीडित हुनै पर्यो। अब अहिले त आनन्द हो नि त, केही गर्नै परेन, न तिम्रो खर्च भयो न चुनाव जित्यो। एक प्रकारले राम्रै भएको छ है मेरो हिसाबले चाहिँ।
ए ल दाइ, तपाईँ इमान्दार हुनुहुन्छ होला, तपाईँ उठेको भए जित्नुहुन्थ्यो होला, यसरी पेच पारेर किन भन्नुहुन्छ?
उठे भए जित्थे पनि होला क्या भण्डारी बाबु, तर अब उठेर जितेर मैले गर्ने के? म जनताका लागि त्यो जुका जस्तो पटक्क जनताको खुन चुसेर जुका जस्तो पोटिलो भएर बस्न पनि सक्दिनँ, उडुस जस्तो ढुक्कले राति चुसेर बस्न पनि सक्दिनँ। मलाई पुग्दछ क्या अब। त्यही भएर मलाई यो उठ्नु ओर्नु जनता बिगार्नु पर्ने पनि कारणै कुनै केही पनि छँदै छैन, अनि किन उठ्नु?
ल दाइ, मैले राम्रोसँग कुरो बुझेँ तपाईँको। आज भाउजूसँग झगडा भएछ, त्यही भएर त्यो रिस मलाई पोख्नुभयो, भाउजूलाई त सक्नुहुन्न होइन? म गएँ।
ल यसले त बुढीसँगको कुरा जोडेर पो मलाई त बिताएर गयो त यसले त। होइन, यो बुढीको कारणले पनि कहिलेकाहीँ मेरो इमान्दारितामाथि प्रश्न चिन्ह खडा गर्छ क्या। तर मलाई ल आनन्द छ आज, किन भन्न, कमसेकम हारेकै भए पनि एउटा उम्मेदवारलाई त मैले गाली गरेर आनन्द त भयो नि। हारेकोलाई गाली गर्दा यति आनन्द आउँछ भने जितेकोलाई गाली गर्नु पाउँदा झन् कति आनन्दी हुन्थ्यो होला। आहा। अब कोही सुध्रिँदैन भने म पनि गाली गर्न छोड्दिनँ। अब सुध्रिने भए त मैले गरेको गालीलाई राम्रोसँग विचार गर्नु पर्यो नि। मैले भनिदिएको छु अहिले पनि, नसुध्रिन्जेल म गाली गर्न छोड्नेवाला छैन।
ए लिनुहोस् छाता, छाता पनि कति बोकेर हिँड्न सकेको।
के अन्त बाबै, आफ्नो बुढेसकालको सहारा भनेकै यही हो।
बुढेसकालको सहारा अरे, अनि म चाहिँ को त? यत्रो वर्ष बाआमा छोडेर बुढो भनेर आएँ, अब छाता पो सहारा रहेछ।
ए बाबा, म तिमी सहारा होइन भने हो र? तिमी त बुढेसकालको अन्तिम घडीसम्मको सहारा। यो चाहिँ यसो बाटा हिँड्दा टेक्ने, घाम लाग्यो भने ओढ्ने, पानी पर्यो भने ओढ्ने पो त।
ए छाता सहारा भन्नुभयो के, त्यही भएर म त यत्रो वर्ष अब हजुर मेरो सहारा भनेर बसेको थिएँ के अरे, अब अहिले छाता सहारा भन्नुहुन्छ, के आराम त नि।
त्यसो भने होइन नि बाबै, हेर तिमी त मेरो दुःखमा आँसु पुछ्ने र सुखमा हाँसो दिने सहारा हौ। कुरो बुझ्यौ? अब यो छाता भनेको चाहिँ पानी परे बेला, घाम लागे बेलामा कतै टेकेर हिँड्न भयो, त्यस्तै कुकुरहरू झम्टेर आयो भने यसो घोच्न पनि भयो, त्यसो भएर टेक्न पनि भयो, छेक्न पनि भयो भने पो त। अरे हैजा, ठुलो बाउले यही बाटो हिँड्या देख्दा देख्दै यसो ढोकभेट पनि नगरिकन लुसु लुसी हिँड्न लागिसकेन, के पारा हो तेरो?
ए ठुलबा हैजा, एउटा काँधमा दाउरा, अर्को काँधमा चाँदे, अनि नमस्कार चाहिँ म कसरी ठोकौँ?
ए मोर हैजा, हेर तेरो उमेरमा मैले मेरो ठुलो बाउदेखि भने 3 कोस परबाट म भाग्थेँ, तँ चाहिँ मलाई हेपेर अझ नाना थरी कुरा गर्ने, तँलाई डाका।
ए भनेपछि ठुलबा हैजालाई मैले इज्जत गर्नै पर्यो। ल नमस्कार, तिमीलाई ठुलबाउ हैजा, तिमी जाँदैनौ म आफै गइजा।
ए हैजा,
नमस्कार त गरी त अब खुट्टैमा ढोक्नु पर्यो।
होइन क्या होइन, यो त लिएर जाइजा।
ए भगवान, कहिले लिएर जा कहिले के गर भनेको छ। हेर बा ठुलबाउ, तिमी ठुलबाउ हो, मेरो बाउ बन्ने कोसिस नगर।
ल यस्ता छ के बोल्नु, बोलेर साध्य छैन, थुक्क मर।
ए ठुलो बाउ गइहाले, आफूले त्यस्तो दुःख गरेर चोरेर लिएर आएको, छोड्ने त कुरै भएन नि, लिएरै जान्छु। यस्तो दुःख गरेको ठुलबाउ बुढोले थर्काउँछन्।
ओइ यता सुन, ओइ
होइन हैजा, अस्ति पनि मलाई ढाँड भाँचिन गरेर कुटिस्, आज मैले के चोर्या छु र मलाई कुट्न बोलाएको? तँलाई हैजा मरेर गइजा। म गरिब छु निमुखा छु भनेर हेर्ने म आउँदिनँ, तैँले के गर्छस्?
आउँछस् कि अस्तिको जस्तै थपाउँ?
तँलाई ठेकदार हैजा। होइन क्यारे हजुर ठेकदार, यस्तो राम्रो मान्छे, गेन्दार, मोटो घाटो, यस्तो ह्यान्ची मान्छे, म जस्तो गरिब निमुखालाई कुटेर के पाउनुहुन्छ?
कुकुरको पुच्छर सोझिन 12 वर्ष लाग्छ भन्थ्यो, तर त एक हप्तामै सोचिस् त। यति राम्रो सोझो मान्छे भएछस् त। राम्रो मान्छे राम्रो भएर बस्नुपर्छ क्या, यसरी सिधा सादा भएर पनि तँलाई हुँदो रहेछ। हो यसरी त सोझो भएर हिँड, तँलाई म किन कुट्थेँ र? कुट्दै कुट्दिनँ नि।
तपाईँले मलाई एक वर्ष पुग्नेलाई एकैचोटि कुटिहाल्नुभयो, अहिलेसम्म ढाँड दुखिरहेछ। बरु तपाईँ त ठेकदार मान्छे, माल पनि त धेरै होला, बरु यसो दुखाइ कमजोरी यसो हटाउनलाई डाइटको लागि 2-4 हजार पैसा यसो दिनुहोस् न।
औकातमा अब आइहालेस्, चोर्न छोडेर हुँदा हुँदा अब त माग्ने भइस होइन?
औकातमा आउनु परेन त, छना नै खाँदा मेरो ज्यान कुटेर बिगारिहालिस्। तँलाई आइजा मरेर गइजा।
हो तँलाई लातको भूत हातले पार्दैन भनेको, लहेर लहेर यसले मेरै तँलाई
ठेकदार आइजा,
कस्ता कस्ता कहाँ गए मुसाको छोरो दरबार। हुँदा हुँदा त मेरो भुइँ चढ्ने भइस होइन? बाँचेर आइस भने तँलाई अचानोमा राखेर दुई चार टुक्रा बाँच्छु, बुझेस्?
तँलाई ठेकदार आइजा मरेरै गइजा, आज पनि भाल्दियो।
कुरा गर्छ।
ए देवकी, बस त, पुरै टोलाएर हिँडेछौ त, किन के भयो र?
आज पनि मेरो घरमा चोरी भयो नि त आमा।
चोरी भयो अरे? अब कसले चोरो भन्ने थाहा छँदैछ त, त्यही हैजाले होला, त्यसको घरमा गएर लिएर आउने नि।
मलाई पनि शङ्का त त्यही हैजामाथि नै छ, हैरान बनाउने भयो चोरेर के गर्ने होला त आमा?
अब के गर्ने त, पुलिस चौकीमा फोन दियो भने पनि पुलिसकै लिएर चोरेर भाग्दो रहेछ, त्यसलाई केही गर्दा नि सकिएन बाबु, के गर्ने होला?
तिमीहरूलाई आइज मेरै कुरो काटेर बसेको छौ, खोइ कति के जुनी भएछ नि, मान्छेको जुनी लिन्छ भन्छौ, तिमीहरू त्यही परेछौ, मेरै कुरो काटेर मलाई नराम्रो बनाउने, तिमीहरूलाई आइज मरेर गइजा।
धेरै ठुलो कुरा नगर हैजा बुढा, मेरो घरमा चोरी भयो, बिहान कहाँ थियौ?
म कहाँ जानु, त्यहीँ घाटसम्म त हो नि।
घाटसम्म अरे? फेरि हाम्रो गाउँमा को बितेछ र? हामी गाउँलेहरूलाई त केही खबरै छैन है।
को बित्नु नि, त्यही चोर ठेकदार बित्यो नि त।
हिजोसम्म त राम्रो कुरा गरेको थिए, के भएर कतिखेर बितेछन्?
अँ भने है, त्यस्तो राम्रो दाइ खोइ कतिखेर बित्यो होला नि, राम्रो मान्छेलाई त भगवान्ले नि कहाँ राख्छन् र भने लगिहाल्छन् नि।
तेरो लागि त्यो चोर ठेकदार राम्रो होला, तर मेरो लागि दुश्मन हो, त्यसैले त्यो मर्यो। तँलाई देवीका आइज त्यहीसँग मरेर गइजा, अझ राम्रो भन्छस्।
मरेको छैनन् होला, यो फटा हो, त्यतिकै।
पनि भन्न सक्छ, राम्रोसित बुझ्नुपर्छ है।
ल ल आमा, तपाईँ पनि बुझ्नु, म पनि बुझ्छु, जाम गएर बुझौँ। ल।
हुन्छ हुन्छ। कहिलेकाहीँ त त्यो चोर फटाले राम्रै कुरा गर्छन्, साँच्चीकै मरेको हो कि के हो बुझ्न जान्छ।
आमा, तपाईँहरूलाई त म राम्रै सोध्छु त, तपाईँले जिब्रो काट्नुभयो। हेर्नुहोस्, राम्रो गर्नेलाई म राम्रै ठेकदार हो, नराम्रो गर्नेलाई म नराम्रो ठेकदार हो। तपाईँले के सोचेर जिब्रो काट्नुभयो?
एकचोटिको चोर सधैँको चोर भन्थे, साँच्चै हो रहेछ बाबु। तपाईँलाई त मर्यो भन्थ्यो त्यो हैजा बुढोले त।
अनि आमा, कागले कान लग्यो भनेपछि कान छाम्ने कि कागको पछि पछि दौडिने? मैले त्यसलाई दुई चार झापु लगाइदिएको थिएँ, त्यही भएर मेरो कुरो काटेर हिँडे क्या त्यसले।
गाउँमा नराम्रो काम गर्ने र नराम्रो कुरो फैलाउने भन्दा अरू केही गरेन त्यसले। त्यसलाई के गर्ने होला बाबु? यो हैजाले त बर्बादै पार्यो नि।
मेरो अगाडि तपाईँहरूले पनि ठिक्क पार्नुहुन्छ क्या। त्यसलाई मैले गरे जस्तै दुई चार थप्पर लगाइदिए भए कुरै सकिन्थ्यो, बुझ्नुभयो? तपाईँ पनि त्यस्तै, गाउँका सबै त्यस्तै भएपछि कसो के लाग्छ?
तपाईँ त पुरुष पर्नुभयो, त्यही भएर ऊ आइलाग्दा जाई पनि लाग्न मिल्यो। हामी त महिला भएर जाई लाग्न भएन नि बाबु। जाई लाग्दा फेरि आइलाग्यो भने के गर्ने हो र, अप्ठ्यारो पर्छ नि बाबु।
यही त हो नि हाम्रो दुर्भाग्य। अलिकति नियम कानुनको कुरा गर्यो भने हामी महिला हौ भनेर भन्ने, अब अलिकति अगाडि बढ्नु पर्यो, केही न केही गर्नु पर्यो भनेपछि तपाईँहरू पछाडि झन् पर्ने।
पछाडि पर्न खोजे होइन कि बाबु, हजुरले जस्तो दुई चार झापड त्यसलाई मैले पनि लाउन नसक्ने होइन। सबैले बिचरा होस् भनेर छोडिदिएको हो। अब त्यसले ठुल्ठुलो बिगारेको त छैन, सानोतिनो खानाको लागि पनि चोरिया छ। कत्रा कत्रा चोर्ने त यहाँ माछा उम्के चाहिँ उम्किराखेका छन् बाबु। त्यस्तालाई लछार पछार गरेर पिटेर के गर्ने, त्यो खुत्रुक्क भइदियो भने त हामी त कानुनी कारबाहीमा परिन्छ नि बाबु। त्यही भएर मात्रै हो कि अब रिस त हामीलाई पनि उठ्छ नि, उठ्न त। अब के गर्ने, रिस उठ्यो भन्दा हातपात गर्न मिलेन के अरे। ल ल बाबु।
हाम्रो देश नारीमय छ। अब आमा यस्तो छ, कहिले पुग्ने हाम्रो देश विश्वको अन्य देशको भन्दा अगाडि? काम लाउन खोज्यो, यताउता गर्यो, हामी महिला अरे, ल भयो, अगाडि बढ्नु पर्यो, महिला केही न केही गर्नु पर्यो, हामी महिला अरे।
होइन ठेकेदार, के भयो? जहिले भुतभुताउँदै हिँडेको छ, चुप्पो लाएर हिँड्या त कहिले छैन त।
चुप लागेर बस्न दिनु पर्यो नि गाउँको मान्छेले।
होइन, तपाईँलाई नि चुप्पो लाएर बस्नु नदिने को जन्म्यो फेरि यो गाउँमा?
छ नि तपाईँको छिमेकी कतिजना मरेपछि जन्मेका क्या हो, त्यसैले मलाई चुप लागेर बस्न हिँड्न दिएन क्या।
ए, अस्ति डरम चोर्यो भनेर कुट्नु भएको थियो, आज चाहिँ के चोरेर कुट्नुभयो? त्यही हैजा कुरो गरे त होला नि तपाईँले।
हो, म त्यही हैजा बुढा कुरा गरेँ, त्यो त एकदमै ज्यादो रहेछ नि, जति सम्झाए पनि जति हाने पनि नआउने रहेछ। हेर्नु, आज मात्रै कुरा हो क्या, त्यसलाई सम्झाउँदै थिएँ, त्यो मेरो काँधमा चढ्यो, मेरो पालो मैले घुमेर लगेर डाँडोबाट फालिदिएँ।
हाम्रो ठेकेदार साहब पनि खालि त्यही हैजासँग जुधिरहनु भयो। त्यही हैजालाई चाहिँ अस्ति पनि चाहिँ कुटी भन्नुहुन्थ्यो, आज पनि कुटी भन्नुहुन्छ। चाँडै नै सरकारी चुरा लाउनुहुन्छ कि क्या तपाईँले?
होइन, म सबैको कुरो बुझ्छु, यो गाउँलेहरूको कुरै बुझ्दिनँ क्या। त्यसलाई मैले गरे जस्तै सबैले दुई चार थप्पर लगाइदियो भने आफै ठाउँमा आउँछ नि।
ठेकेदार साहब पनि त्यो कहिल्यै सुध्रिँदैन क्या त्यो हैजा। अब कुट्न त हुन्थ्यो नि, जात फाल्नु गधा झोला भन्छन्। अब त्यस्तालाई चलाएर के गर्नु? अब तपाईँ पनि छोडिदिनुहोस् के चलाउन।
ठिक छ, अब तपाईँहरू गाउँलेको यही इच्छा छ भने मेरो भन्नु केही पनि छैन। गाउँले सुध्रेन भने म पनि सुध्रिँदिनँ, त्यसलाई त म कहाँ छोड्छु र? अब भेट्यो भने नि करङ सरङ मजाले भात दिन्छु। तपाईँहरू छोड्नुहोस्, तर म चाहिँ छोड्दिनँ, बुझ्नुभयो? जुन जोगी आए पनि कानै चिरेका।
के सम्झाउनु ठेकेदारलाई नि, सम्झाउँदा सम्झाउँदा कुरै नबुझ्ने, रिसका आफू बुद्धिका अरू भने यही हो।
ओहो सुदन दाइ, कता जान लाग्नुभयो? नमस्कार गरे है।
नमस्कार नमस्कार। कता हिँड्नु भाइ? अब इलम छैन, अब सम्पत्ति टन्नै छ, अब काम गर्ने केही आइडिया छैन, खायो हल्लियो हिँड्यो नि।
हो नि दाइ, त्यही बुद्धि नभएर त दुःख पाइयो नि। बेलैमा मुखियाको हली बसियो, अहिले अब मुखिया पनि कता गएको हो, आफै भौतारेर हिँड्नु परेछ। दुःख त नराम्रोसँगले पाइयो नि।
देख्यौ, लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ तीन बलड्याङ भने यही हो। मैले त्यतिखेरै नबस मुखियाको हली भने होइन।
तपाईँले त भनेको हो दाइ, ऊ बेला घैँटोमा घाम लागेन, अहिले घैँटोमा घाम लाग्यो, अब के गर्ने दाइ?
के गर्ने भनेर के सोधे भाइ? यसो जल्दो बल्दो छौ, अहिले त बेल चाहिँ हाने नि 1000 आउँछ नि।
भो नहानु, त्यो ठेकदारकोमा गएर बेल्चा हान भनेको होला, हान्दिनँ म त।
त्यो ठेकेदार भने होइन, ठेकेदार त अरू नै छन् नि बाबु, त्यो त बौलाएर हिँडिरहेछ।
हिजोसम्म त सजनै थियो त दाइ, आज फेरि के भएर बौलाएछ?
हाम्रो गाउँमा बौलायो हुनलाई त्यही एउटा काफी सधैँ छ नि, कहिले तिमी बौलाउँछौ, कहिले म बौलाउँछु, कहिले अरू बौलाउँछन्। हैजा के हैजा।
ए केही चोर होला त्यो हैजाले। ल गएँ दाइ म त।
ल बाबु ल ल, हल्लिएर चाहिँ नहिँड।
होइन भाइलाई चाहिँ थाहा होला कि
के कुरा भाउजू?
ठेकदार मऱ्यो रे नि त, थाहा पाउनु भएन?
ए तपाईँ पनि के को मर्नु नि, त्यो हैजा बुढोले भनेको होला होइन?
या त्यही हैजा बुढाले भने त हो नि। अझ मलाई त के समेत भन्दै थियो, ठेकदारको मेरो लसपस छ कि क्या हो पनिर भन्दै थियो।
हाम्रा गाउँका मान्छेहरू पनि के भएको के भाउजू, त्यो हैजा कुरो नसुने भइगयो नि। हुन त आफू पनि बिहे घर भएको मान्छे, अनि त्यो हैजा कुरा पनि के काटिरहनु।
होइन बाबु, बिहे घर भए नि के भो र भने ठिकै छ नि बिहे घर भए पनि, तर के गर्नु त्यो हैजा बुढा जस्तो चोर्दै चाहिँ नहिँड्नु है बाबु। साह्रै कुरा काटेर हेर गाउँमा बेजत हिँड्नै नहुने भइसक्यो नि अहिले त।
म त चोर्दिनँ नि भाउजू, एउटा केटीको मन चोरेको थिएँ, मुखियाले जागिरबाट निकालिदियो। अनि त बेरोजगारीसँग म बस्दिनँ भनेर केटीले पनि छोडेर गई, अनि म के चोरौँ त भाउजू?
हो, बेरोजगारी भएपछि त गर्लफ्रेन्डले पनि छोडेर हिँड्छन् भन्थे, यो कुरा चाहिँ तिमीबाटै थाहा पाएँ बाबु मैले त।
यी भाउजूले नि घोचेर गइन्।
तिमीलाई स्वर्गको राजा इन्द्र हैजा यतै मरेर गइजा। स्वर्गकी अप्सराहरू त यतै रहेछन् नि, यतै छ नि स्वर्ग, म आउँदिनँ।
दुनियाँ गाउँको चोर्दा चोर्दै थाक्यौ, अब हामीलाई चाहिँ अप्सरा भन्दै गफ दिन आएको तिमी।
दुनियाँ गाउँले सबैको चोरे, अब तेरो पनि चोर्छु नि त।
मेरो चाहिँ के चाहिँ चोर्छौ त ल भन त, दुनियाँको चोरे त सक्यौ, मेरो चाहिँ के चोर्ने छ, के छ र ल भन।
भर्खरको लक्क जवान केटो, अब तेरो त्यो मन चोर्छु भने क्या?
आमामामामा, दुनियाँमै नभएको चाहिँ जन्म्याएर छ तिमीलाई। सोक्न सुर्ता भोग्न भकारी है त।
के रे सुधाने हैजा, तँलाई आइजा मरेर गइजा, म चाहिँ स्वर्गको अप्सराहरूसँग बस्न नपाउने, तँलाई आइजा खुर्काएर गइजा।
तिमी जस्तोसँग कुरा गरेर के इज्जत घटाउनु? ए नानी हो, तिमीहरूलाई चाहिँ अलिकति लाज छैन भने।
हामी होइन नि दाजु, उही चाहिँ हामी गफ गरिरहेको ठाउँमा आएर बसेको हो के।
ऊ कस्तो छ तपाईँलाई थाहा छ नि दाइ?
ऊ जस्तो सुकै होस् न, तिमीहरू चाहिँ आफ्नो ठाउँमा बस न, घर जाऊ अब।
दुनियाँलाई हैजा भन्दै हिँड्थ्यौ, तिमी आफै हैजा रहेछौ नि। बेकारमा हामीलाई दाइले नराम्रो सोच्नु भयो, जाउँ हिँड्नु है हामी त।
तँलाई सुधाने हैजा मरेर गइजा, तिम्रो छोरी चेलीसँग बस्या हो, कस्तो डाहा गरे मेरो, तँलाई हैजा यहाँबाट गइजा।
ओ हैजा बुढा, छोरी चेली तिम्रा हुन् भन्छु, मेरा नभए नि अरू कसैका त हुन् नि। चोरेर ढाँटेर हिँड्छौ त्यो त सकै छ। अब अहिले यसरी मन्दिरमा दुईतिर केटी राखेर यसरी बस्ने, भोलि चाहिँ यिनीहरूको इज्जत तलमाथि भयो भने के गर्ने? तिमी भर भएको मान्छे हौ र?
के रे सुधाने हैजा, म नायको हो? हो, म चोर्छु, ढाँट्छु, छल्छु। मैले खोइ आफ्नो ज्यान पनि पालेकै छु, मलाई पनि आउँछ छोरी चेलीको इज्जत गर्नलाई। त्यसैले तँ हैजा, तँ यहाँबाट जाँदैनस्, म आफै आएर गइजा।
कसैले तपाईँ भनोस् कि नभनोस्, आफै म पाएँ भनेर गयो। के थाहा छोरी चेलीको इज्जत गर्छु भन्छ, मुखले मात्रै हो कि के हो के हो?
भिक्कामा मेरो दिमाग खाए सुधने हैजाले। म जस्तो गरिब निमुखा सोझोलाई चाहिँ त्यो सुधने हैजाले केटीमाथि खेलबाड गर्छ भन्छ। यो चाहिँ दिउँसै दिउँसै हाँसो मात्रै। हात छोड, हात छोड,
होइन के पारा हो यो हैजाको? खाएको क्या हो दिउँसै भाङ।
खान्छु बाङ। अहिले मैले हात नछुटा भए एउटा चेलीको इज्जत हुन्थ्यो उतान टाङ। तँलाई हैजा, तँ जाँदैनस्, म आफै आएर गइजा। तँलाई केटी हैजा योसँग जोगेर घर गइजा।
ए यस्ता हैजा बुढाको कुरा सुनेर नि हामीलाई साध्य लाग्छ।